नमस्कार। शिक्षा, रोजगार, व्यापार, व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका विविध गतिविधिहरूको एक मुष्ट सङ्गालो यो कार्यक्रम प्रवास जापान विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म उत्तम गौडेल। दर्शकवृन्द, आज हामी कार्यक्रम प्रवास जापान विशेषमा विशेष गरी नेपाल फेस्टिभल 2017 मा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ। तर कार्यक्रमलाई अगाडि बढाउँ सदा झैँ साप्ताहिक गतिविधिहरूबाटै।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
बाढी पीडित सहयोगार्थ जापानमा रहेका नेपाली समुदायले राहत सङ्कलन अघि बढाएसँगै वितरण कार्यलाई पनि जोड दिएका छन्। नेपाली जनसम्पर्क समिति जापानले पनि सम्बन्धित क्षेत्रमा आर्थिक सहयोग तथा राहत सङ्कलन सामग्री वितरण गरेको छ। बाढी पहिरो प्रभावित क्षेत्र सिराहाका लागि समितिले 35 घर परिवारलाई 35,000 रुपियाँ सहित मायाले भरिएको बाल्टिन प्रदान गरेको छ। सँगसँगै पार्टी कार्यालयको बाढी प्रभावित राहत कोषमा समितिले पहिलो चरणको राहत रकम मध्ये करिब 1.5 लाख रकम पठाइसकेको समितिका सभापति डीपी कणेलले जानकारी गराए। त्यस्तै गरी पर्वत समाज जापानले पनि पहिलो चरणको सङ्कलित रकम अन्तर्गत 75,000 रुपियाँ पठाएको छ भने पूर्वी नेपाल विकास सहकार्य केन्द्र, अन्तर्राष्ट्रिय नेपाली समाज, INS Japan लगायतका थुप्रै सङ्घ संस्थाहरूले राहत वितरण कार्यलाई तीव्रता दिएका छन्।
उद्धारमा लागौं, राहतमा जुटौं, पुनर्स्थापनाको लागि सँगै उठौं।
जापानमा रहेर प्रतिभावान कलाकारहरूको खोजी गर्दै प्रोत्साहन स्वरूप आयोजना गरिएको जापान डान्स फर the टाइटलको उपाधि शर्मिला तामाङले हात पारेकी छिन्। दोस्रो स्थानमा प्रतीक आरसी र तृतीय स्थानमा अपेक्षा लिम्बू रहिन्। त्यस्तै गरी मनिषा भट्टराई, सगुन सूर्यवंशी मगर, सुजु सिन्जाली मगर, काजल दर्लामी मगर, सन्ध्या कटुवाल, यमिता कणेल, सन्ध्या खड्का, रोशनी थापा, अस्मिता गुरुङ, नमिरान ढकाललाई सान्त्वना पुरस्कार प्रदान गरियो। त्यस्तै गरी सर्वोत्कृष्ट बाल कलाकार द्वयमा सिजुका थापा र सुगम गिरीलाई चयन गरियो। पूर्वी नेपाल विकास सहकार्य केन्द्रको आयोजनामा प्रतियोगिता सम्पन्न भएको थियो। नेपाल तामाङ कलाकार संघ जापानले सांगीतिक प्रस्तुति अन्तर्गत फ्याफुल्ला साँझ प्रस्तुत गर्ने भएको छ। पहिलो पटक आयोजना गर्न लागि साँझको मिति 24 सेप्टेम्बरलाई तय गरिएको छ। जापान भ्रमणमा रहेका गुणचन्द्र विष्ट अर्थात् स्वामी कृष्णानन्द भारतीलाई चितवन समाज जापानले एक कार्यक्रमको आयोजना गर्दै स्वागत तथा सम्मान गरेको छ। उद्योग व्यवसाय तथा पोल्ट्री फिड व्यवसायसँगै सामाजिक क्षेत्रमा क्रियाशील भारती यो साता नै नेपाल फर्किने भएका छन्। Kantipur Mart boutique and restaurant भेटघाट अब एउटै छानामुनि पारिवारिक वातावरणमा नेपाली स्वादका लागि सम्पूर्ण खाद्य तथा नेपालीपनका लागि सम्पूर्ण श्रृङ्गार सामग्रीहरू, साडी र लेहेङ्गा हरितालिका तीजको अवसरमा अब विशेष छुटका साथ। सिनेकोबु स्टेशनबाट मात्र 2 minute. Kantipur Mart boutique and restaurant भेटघाट। Phone number 0359371790।
साझा, सबल र सुदृढ एनआरएनए अभियानमा एनसीसी जापान 2017-19 का लागि महिला उपाध्यक्ष पदमा सविता श्रेष्ठलाई अत्याधिक बहुमतले विजयी गराउँ। साझा, सबल र सुदृढ एनआरएनए अभियानमा एनसीसी जापान 2017-19 का लागि उपाध्यक्ष पदमा शिव पौडेललाई अत्याधिक बहुमतले विजयी गराउँ। साझा, सबल र सुदृढ एनआरएनए अभियानमा एनसीसी जापान 2017-19 का लागि उपाध्यक्ष पदमा सरोज कुमार खत्रीलाई अत्याधिक बहुमतले विजयी गराउँ।
गैर आवासीय नेपाली संघ NRNA जापानको 2017-19 का लागि केन्द्रीय सदस्यमा चेतराम गैरेलाई अत्याधिक बहुमतले विजयी गराऊ। गैर आवासीय नेपाली संघ NRNA जापानको 2017-19 का लागि केन्द्रीय सदस्यमा डिल्ला राम गैरेलाई अत्याधिक बहुमतले विजयी गराऊ। गैर आवासीय नेपाली संघ NRNA जापानको 2017-19 का लागि केन्द्रीय सदस्यमा कुमार कार्कीलाई अत्याधिक बहुमतले विजयी गराऊ। गैर आवासीय नेपाली संघ NRNA जापानको 2017-19 का लागि केन्द्रीय सदस्यमा बालकृष्ण कडेल हिमाललाई अत्याधिक बहुमतले विजयी गराऊ।
गैर आवासीय नेपाली संघ NRNA जापानको 2017-19 का लागि केन्द्रीय सदस्य पदमा सोम लम्साललाई अत्याधिक बहुमतले विजयी गराउँ। गैर आवासीय नेपाली संघ जापानमा महिलाको समावेशी र समानुपातिक सहभागिताका लागि केन्द्रीय सदस्य पदमा स्मृति आचार्यलाई अत्याधिक बहुमतले विजयी गराउँ।
संसारको जुन कुनै मुलुकको एयर टिकट तथा होटल बुकिङका लागि बीबी होलिडेज, जापानको आन्तरिक एयर टिकट तथा नेपाल जापान आवत जावतको एयर टिकटका लागि विशेष डिस्काउन्ट सहित अब BB holidays, your experience your life. सम्पर्क कार्यालय Shinkobu, Tokyo, Japan. Phone number 0359193098, fax number 0359193097। विश्रामपछि स्वागत छ दर्शकवृन्द। अब एकैछिन कुरा गरौँ नेपाल फेस्टिभल 2017 का बारेमा। नेपाल फेस्टिभल 2017 जापानको टोकियोमा सम्पन्न भएको छ। महोत्सवको उद्घाटनसँगै जापानको नेपाली समुदायसँगै विदेशी पाहुनाहरू विभिन्न ठाउँबाट मेला भर्नका लागि उपस्थित भएका थिए। विशेष गरी अतिथि देव भव भन्ने आशयका साथ नेपालमा पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको महोत्सवमा नेपाली कला, संस्कृति, नेपाली स्वादका परिकार, नेपालीपन झल्किने विविध सामग्रीहरू लगायतका थुप्रै आकर्षणहरू रहेका थिए।
महोत्सवका आकर्षणहरूलाई जापानी एवं अन्य विदेशीहरूले आफ्नो क्यामेरामा कैद गर्नुका साथै नेपालबारे उत्साहित हुँदै चासो राखेको पाइन्थ्यो। महोत्सवमा जापानी कलाकारहरूको विविध प्रस्तुतिले समेत आकर्षण झनै बढाएको थियो। एनआरएनए जापानको आयोजना तथा नेपाली राजदूतावास टोकियोको विशेष सहयोगमा सम्पन्न दुई दिने महोत्सव अपेक्षा गरिए भन्दा बढी सफल भएको आयोजकले जानकारी गराएको छ। हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।